नमस्कार आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण भिडियो श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई हामीले ऋषि तर्पणीको दिन, रक्षा सूत्र बाँध्ने दिन, जनाई परिवर्तन गर्ने दिन, त्यति मात्र नभएर शरीरमा पौष्टिक आहारको निमित्त बिजाएको क्वाटी खाने दिन र छोरी चेली दाजुभाइ दिदीबहिनी गुरुवर्गहरू आफ्ना जजमान अनि आफ्ना माइत मावल जाने आज पवित्र दिनको प्रथमतः यहाँलाई मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। चाहे तपाईँ देशमा हुनुहोस्, चाहे परदेशमा हुनुहोस्, चाहे जुनसुकै अवस्थामा हुनुहोस्, चाहे जुन कार्य गर्दै हुनुहुन्छ, आउनुहोस्। म यस्तै विषयवस्तुहरूमा नेपाली संस्कृति संस्कार अनुसार यो बहुआयामिक पर्वको बारेमा चिराफारा गरेर यहाँहरू समक्ष यो भिडियो प्रस्तुत गर्दैछु। तपाईसँग सदा सर्वदा यो उत्तम समर्पित छ र तपाईहरूकै माया, तपाईहरूकै प्रेम र तपाईहरूको सद्भाव सदा सर्वदा हामी समक्ष रहिआएको छ। नेपाली हिन्दू पात्रमा जनै पूर्णिमालाई एक महत्त्वपूर्ण दर्शकहरू बहुआयामिक पर्वको रूपमा, एक स्थापित पर्वको रूपमा मानिन्छ, जसले गहिरो वैदिक परम्परा र जीवनमा लोक संस्कृतिलाई एकै सूत्रमा बाँधेको छ। श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा दिन दर्शकहरू यो मनाइने यो पर्व केवल एक धार्मिक अनुष्ठान मात्र होइन, यो नवीकरण, श्रद्धा र सम्बन्धको एक त्रिवेणी हो। यो यस दिनलाई विभिन्न नामले चिनिन्छ, जस्तै जनै फेर्ने अर्थात् जनै लगाउने कार्य, जनै पूर्णिमा, ऋषिहरूको सम्मान तर्पण गर्ने हुनाले ऋषि तर्पणी, रक्षा सूत्र धागो बाँधिने हुनाले रक्षाबन्धन, यी पक्षहरूमा मिलाएर यस पर्वको समग्र स्वरूप निर्माण गरिएको छ, जसले केन्द्रीय भाव, धर्म, कर्म, रक्षाका अवधारणाहरूलाई निहित गर्दछ। आउनुहोस्, यो पर्वले व्यक्तिको बहुआयामिक यात्रालाई उहाँको सामाजिक, पारस्परिक र सामुदायिक जिम्मेवारीसँग जोड्ने एक अद्वितीय अवसर प्रदान गर्दछ। एकातिर यज्ञोपवीत जनै अर्थात् परिवर्तन गरेर व्यक्तिले आफ्नो शरीर, मन र कर्मको शुद्धि सङ्कल्प गर्दछ भने अर्कोतिर सप्त ऋषिहरूको तर्पण गरेर ज्ञान परम्परा प्रतीकको आफ्नो ऋण स्वीकार गर्दै श्रद्धा अर्पण गर्दछ। त्यति मात्र नभएर रक्षासूत्र, जसलाई हामीले डोरो भन्ने गर्दछौँ, बाँधेर पवित्र सामाजिक सम्बन्धहरूमा गुरु पौरोहित्यहरूसँग विश्वास र सुरक्षाको भावनालाई पुनर्स्थापित गर्ने गरिन्छ। यही दिन दर्शक ब्राह्मण गुरुहरूलाई सिद्धान्नहरू दान गर्ने, क्वाटीहरू दान गर्ने यस्तो पवित्र दिन जसलाई हामीले आध्यात्मिक, सांस्कृतिक र मृत्युसँग जोड्ने गर्दछ। यसले व्यक्तिको जीवनका हरेक पक्षहरूलाई छुन्छ र त्यसलाई आध्यात्मिक, सांस्कृतिक मूल्यसँग जोड्दछ। दर्शक, तपाईँ हामीलाई एकदमै ज्योतिषीय परम्परा अनुसार यो पर्व के आजै मनाउनु पर्ने हो या हिजो या भोलि, हामी किन परदेशमा छौँ, पूर्वदेखि लिएर पश्चिमसम्म सूर्यको गति सँगसँगै यो तिथि सत्य, तथ्य, यथार्थ र प्रामाणिक एप मेरो नेपाल एपबाट यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकहरू, कुनै पनि पर्वको महत्त्व त्यसको समय र सान्दर्भिकमा लुकेको हुन्छ। जनै पूर्णिमा श्रावण शुक्ल पूर्णिमाकै दिन मनाइन्छ। यसको गहिरो ज्योतिषीय, पौराणिक र आध्यात्मिक कारणहरू छन् जसले यस दिनलाई यति महत्त्वपूर्ण अनुष्ठानको रूपमा मानिएको छ। श्रावण महिना श्रवण नक्षत्रको महिनाको रूपमा मानिन्छ। यो हामीले मेरो नेपाल एप मार्फत यहाँहरूलाई हामीले सम्प्रेषण गरिसकेका छौँ। आउनुहोस्, यसले ज्योतिषीय महत्त्वमा पनि उत्तिकै राख्छ। हिन्दू पञ्चाङ्ग अनुसार महिनाको नामाकरण पूर्णिमाको दिन चन्द्रमामा कुनै नक्षत्रहरू अवस्थित छ भन्ने त्यसमा आधारितमा गणना गरिन्छ। श्रावण पूर्णिमाको दिन चन्द्रमा श्रवण नक्षत्रमा गोचर गर्ने मान्यता छ, जसबाट यस महिनाको नाम श्रावण र पूर्णिमाको नाम श्रावणी पूर्णिमा रहन गएको मानिएको छ। यो यहाँहरूलाई हामीले छर्लङ्ग बनाएका छौँ। आउनुहोस्, श्रवण नक्षत्रलाई ज्योतिषी नक्षत्रमा अत्यन्त शुभ मानिन्छ। दर्शकहरू, यो नक्षत्र ज्ञान, क्षमता, विद्यासँग सम्बन्धित छ। यो अत्यन्तै सर्वोत्तम नक्षत्रको रूपमा 27 नक्षत्रमा मानिएको हुनाले पूर्णिमाको दिन चन्द्रमा आफ्नो पूर्ण कलाका साथ परिभ्रमित गर्दाखेरि चन्द्रमासँग सम्बन्धित दोषहरू चन्द्रदोषबाट मुक्ति दिने र मानसिक शान्ति प्रदान गर्ने विश्वास गरिएको छ। आउनुहोस्, चतुर्मासा र श्रावणी उपाकर्मको परम्परा। जनै पूर्णिमाको दिनलाई परम्परागत रूपमा श्रावणी उपाकर्म र सुरुवातको दिनको रूपमा मानिन्छ, जहाँ उपाकर्मको अर्थ हो प्रारम्भ गर्नु। प्राचीन कालका ऋषि मुनिहरू र साधु सन्तहरू वर्षायामको 4 महिना, जसलाई चातुर्मासा भनेर भनिन्छ, जसलाई हामीले चतुर्मास पनि भन्ने गर्दछौँ, एकै स्थानमा बसेर वेदहरूको अध्ययन, मनन र शिक्षण परीक्षण गर्नुहुन्थ्यो। यो समय यात्राका लागि कठिन हुने भएकाले उहाँहरू तपोवनबाट निस्केर गाउँ नगरको नजिकै बसेर ज्ञानको प्रचार प्रसार गर्नुहुन्थ्यो। श्रावण पूर्णिमामा यही चातुर्मासाको अध्ययन सत्र सुरु गर्ने पवित्र दिनको रूपमा पनि मानिएको छ। आउनुहोस्, आत्मशुद्धि, सङ्कल्प र दानको पर्वको रूपमा पनि मानिएको छ। यस पर्वले समय निर्धारणमा एक गहिरो दार्शनिक सन्तुलन देखिन्छ। दर्शकहरू, यो एकैसाथ श्रावण महिनाको भक्तिमय साधनाको चरमोत्कर्षको दिन पनि हो। अर्कोतर्फ ज्ञान र आध्यात्मको 4 महिनाको लामो यात्रा उपाकर्मको शुभारम्भ पनि भएको सङ्केत मानिने कारणले गर्दाखेरि यसलाई उपाकर्मको दिनको रूपमा मानिएको छ, जसले आत्मशुद्धि, वचनशुद्धि, कर्मशुद्धिको केन्द्रित रूपमा रहन्छ। र यसै गरी आउनुहोस्, श्रावणी स्नान उपाकर्म सँगसँगै यज्ञोपवीत जनै पवित्रता र ज्ञान र कर्तव्यको सूत्रको रूपमा पनि रहेको छ। जनै पूर्णिमा जस्तै हामीले केन्द्रीय अनुष्ठान यज्ञोपवीत अर्थात् जनै धारणा गर्नुको अर्थ केवल कपासको धागो मात्र होइन दर्शक, यो हिन्दू दर्शन र संस्कार र कर्तव्य बोधको एक गहिरो प्रतीक हो। यसको महत्त्व बुझ्नका लागि यसको उत्पत्ति अनि हामीले संरक्षण, संरचना र यसकोले बोक्ने दार्शनिक सन्देशलाई गहिरो तरिकाले केलाउन आवश्यकता छ। जनै के हो, उपनयन संस्कार के हो, द्विजत्व के हो, तपाईँ हामीलाई यो जिज्ञासा जाग्न सक्छ। जनै जसलाई संस्कृतमा यज्ञोपवीत भनेर भनिन्छ, हिन्दू धर्ममा 16 संस्कारमध्ये सबैभन्दा महत्त्वपूर्ण उपनयन संस्कार यो समय जस्तै 8 वर्ष 12 वर्षमा गरिने संस्कारबाट धारणा गरिन्छ। उपनयनको शाब्दिक अर्थ हो नजिक लाग्नु दर्शक, अर्थात् गुरुको र शिष्यको ज्ञानको नजिक लाग्नु नै यो संस्कारको मान्यताको मानिन्छ। जसरी ब्राह्मण, क्षत्रिय, वैश्य समुदाय र शूद्र समुदायका बालकहरूले निश्चित उमेरमा, जस्तै मानिन्छ ब्राह्मणको 8 वर्ष, क्षत्रियको 11 वर्ष, वैश्यको 12 वर्ष, शूद्रको 16 वर्षमा यसरी औपचारिक शिक्षाका सङ्केतहरू गर्ने गरिन्छ। दर्शकहरू, उपनयन संस्कारलाई व्यक्तिहरूको द्विजत्व अर्थात् दोस्रो जन्मको प्रतीकको रूपमा मानिन्छ। पहिले जन्म माताको गर्भबाट भौतिक रूपमा र दोस्रो जन्म ज्ञान र संस्कारको माध्यमबाट आध्यात्मिक रूपमा हुन्छ। यो दोस्रो जन्मपछि नै व्यक्ति वेद अध्ययन अर्थात् ज्ञान यी आदिमा ज्ञान गर्न र अन्य धार्मिक अनुष्ठान सम्पन्न गर्न योग्य मानिन्छ। यसरी जनै धारणा गर्नु भनेको केवल एउटा धागो लगाउनु मात्र होइन दर्शक, यो अज्ञानताबाट ज्ञानतर्फ, अन्धकारबाट प्रकाशतर्फ र पारस्परिक वृत्तिबाट देवत्वतर्फ यात्रा सुरु गर्नु नै जनै पूर्णिमाको महत्त्व रहेको छ। आउनुहोस्, यो जनैको बारेमा पनि म केही थोरै व्याख्या यहाँहरूलाई गर्न जमर्को गरिराखेको छु। जनैको संरचना अत्यन्तै प्रतीकात्मक छ। यसले प्रत्येक धागो, त्यान्द्रो या गाँठोको हिन्दू दर्शनमा गम्भीर अवधारणालाई प्रतिनिधित्व गर्छ। दर्शकहरू, यो साधारण देखिने धागो वास्तवमा आध्यात्मिक र नैतिक जीवनको एक सूत्र र फर्मुला पनि हो। आउनुहोस्, तीन मुख्य धागो, जनैमा रहेका तीनवटा मुख्य धागोका विभिन्न त्रिमूर्ति प्रतिनिधित्व गर्दछ। जस्तै त्रिमूर्तिको पक्षमा ब्रह्मा, विष्णु र महेश देवऋण अनि पितृऋण र ऋषि ऋणको रूपमा पनि यसलाई मानिन्छ र अनि तीन गुण सत्वगुण, रजगुण र तमोगुणको रूपमा पनि मानिन्छ। त्यसै गरी यसमा दर्शक नौ भनौँ न धागोको जुन प्रत्येक मुख्य धागोको तीन तीनवटा मसिनो धागो जसलाई हामीले त्यान्द्रो पनि भन्ने गर्दछौँ, यो बनेको हुन्छ, जसको चाहिँ दर्शकहरू दुई आँखा, दुई कान, दुई नासिका, दुई उत्सर्ग अङ्गहरूको सङ्केत गर्दछ, जसले हामीलाई बोलीको, भोजनको, दृष्टिको, श्रवणको पनि यसले पवित्रताको काम गर्ने गर्छ, जसलाई ग्रन्थि हामीले भन्छौँ। जनैमा पारिने जुन गाँठाहरू जुन रहन्छन् त्यसका विशेष अर्थहरू जुन रहन्छ, जसको ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, मनुष्ययज्ञ र भूतयज्ञबाट तपाईँको चाहिँ धर्म, अर्थ, काम, मोक्षको प्रतीकको रूपमा पनि यसलाई मानिन्छ। आउनुहोस्, यो क्रम सँगसँगै हामी यज्ञोपवीतको प्रतीकात्मक संरचनाहरूको बारेमा व्याख्या गर्दछौँ। मुख्य धागो हामीले कपासद्वारा निर्मित, अब अहिले त दर्शकहरू कतिपय किनेका बेचेका इत्यादिहरू पनि हुन सक्छन्। जसरी हामीले मुख्य धागो जसको हामीले सङ्ख्यात्मक हिसाबमा 6वटा, जस्तै साना साना त्यान्द्राहरू 9वटा, गाँठो 5वटा अनि सुत 16वटा भनेर भनिन्छ। यसरी बनाइन्छ। त्यो सम्भाव्यता भएसम्म रहने हुन्छ। आउनुहोस् जनै धारणाको विधि र मर्यादाको क्रमलाई पनि केही चर्चा गरौँ यसमा। जसरी हामीले जनै पूर्णिमाको दिन एकादश रुद्रको आह्वान गर्दै रुद्री, जसलाई हामीले रुद्री गरिन्छ, जहाँ रुद्रीकोमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा प्रातः समयमा गरिन्छ, जहाँ हामीले रक्षासूत्र डोरो सहितको प्राण प्रतिष्ठा गरेर विशेष मन्त्र उच्चारणका वैदिक मन्त्रद्वारा गरिने भएको कारणले गर्दाखेरि अनि त्यो गुरुवर्गहरूले घरमा लिएर आएर या आफै गएर या नदी, तलाउ, खोला इत्यादिमा पवित्र तीर्थस्थलहरूमा, जहाँ नेपालका पूर्व मेचीदेखि पश्चिम महाकाली, विशेष गरेर पूर्वमा माहीदारा, चतराधाम, बराह क्षेत्र, काठमाडौँमा श्री पशुपतिनाथ, देवघाट, त्रिवेणी, रिडी र यसै गरी पश्चिममा दर्शकहरू अन्य पवित्र तीर्थस्थलहरूमा वैदिक विधिले प्राण प्रतिष्ठा गरेर मनाउने र धारणा गर्ने प्रचलन रहेको छ। यो क्रम सँगसँगै दर्शकवृन्द, जस्तै हामीले जनै धारणा गर्दा यज्ञोपवीतम परमं पवितम प्रजापते यथ सहजम पुरस्तात् आयुष्यमग्नम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेजः। जसले हामीलाई हे यज्ञोपवीतम, तपाईँले मलाई तपाईँ परम पवित्र हुनुहुन्छ, जुन सृष्टिकर्ता प्रजापतिसँग स्वाभाविक रूपमा प्रकट हुनुहुन्छ तपाईँ, तसर्थ यो शुभ्र सेतो यज्ञोपवीत धारण गर्छु जसले मलाई आयु, बल, तेज प्रदान गरोस् भन्दै जनै धारणा गर्ने प्रचलन रहेको छ। र जनै धारणा गरिसकेपछि दर्शकहरू हामीले शौच मलमूत्र विसर्जन गर्न कानमा लिएर गएर राख्ने पनि प्रचलन रहेको छ। अनि हामीले सुत्केरी हुँदा 11 दिनमा जनैलाई परिवर्तन गर्ने प्रचलन रहेको छ। जुठो सुतक इत्यादिमा यस्ता यस्ता प्रक्रियाहरू पनि रहेका छन्। तसर्थ वैज्ञानिक दृष्टिकोणले जनै धारणा गर्दा शरीरको रक्त सञ्चार र विद्युतीय प्रवाहलाई नियन्त्रित राख्ने काम गर्छ। यसरी जनै एक आध्यात्मिक कवच मात्र नभएर शारीरिक मानसिक स्वास्थ्य कायम राख्ने पनि एउटा ठुलो उपकरणको रूपमा वैज्ञानिक दृष्टिकोणमा पनि मानेको छ। आउनुहोस् दर्शकहरू, यहाँ पुरानो जनै जुन हामीले लगाउँछौँ त्यसलाई त्याज्य गर्दा यतावद्दीन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वत परित्याग गच्छ शूद्र यथा सुखम। खोल्दा दर्शकहरू हामीले धारणा गर्दा देब्रे हातलाई माथि र देब्रेमा सभ्य तरिकाले धारणा अनि खोल्दा पाउबाट यसरी खोल्ने प्रचलन रहेको छ। यो मन्त्र उच्चारण गरेर आजसम्म तिमी मेरो शरीरमा धारणा गर्यौ हे शूद्र, अब तिमी चाहिँ कार्य गर्न असमर्थ भएको हुनाले तिमीलाई मैले यथास्थानमा विसर्जन गरेँ भनेर यसरी खोल्ने गर्नुपर्छ। आउनुहोस्, र यसमा हामीले भन जनाई लाउने र जनाई धारणा गर्नेको विषयको बारेमा चर्चा गऱ्यौँ। र यसै गरी दर्शकहरू हामीले सप्त ऋषिहरू, हामीले ऋषि ऋण रहन्छ दर्शकवृन्द, जस्तै मातृ ऋण, पितृ ऋण र ऋषि ऋण। आउनुहोस्, म तपाईँलाई ऋषि ऋणको अवधारणा र तर्पणको केही महत्त्वपूर्ण जानकारी यहाँलाई गराउँछु। हिन्दू धर्म संस्कार संस्कृति अनुसार प्रत्येक व्यक्तिमाथि तीन प्रकारका ऋणहरू हुन्छन्, देव ऋण, पितृ ऋण र अनि ऋषि ऋण। दर्शकहरू, जस्तै हामीले ऋषि ऋण भनेको ती महान ऋषिमुनिहरूको ऋण हो जसको तपस्या र साधनाद्वारा वेद र शास्त्रको ज्ञान प्राप्त गरेर मानव कल्याणका लागि प्रकट गरे। तसर्थ हामीले प्राप्त गरेका सम्पूर्ण ज्ञान, संस्कृति र धर्मको आधार उहाँहरूले नै दिनुभएको हो। उहाँहरूप्रति हामीले कृतज्ञता व्यक्त गर्नको लागि त्यो ऋषि ऋणको रूपमा रहन्छ। तसर्थ हामीले तर्पण, जल अर्पण र देवता, ऋषि वा पितृहरूलाई तृप्त र सन्तुष्टि गर्न एउटा हाम्रो वैदिक विधि अन्तर्गत तर्पण गर्ने परम्परा रहेको छ। यो आज मात्र होइन, दैनिक प्रातः समयमा गर्नुपर्ने हुन्छ। आउनुहोस्, यो क्रम सँगसँगै म तपाईँहरूलाई सप्त ऋषि र अन्य ऋषिहरूको पूजनको विधि र केही क्रमहरू पनि यहाँलाई जानकारी गराउनेछु। ऋषि तर्पणको अनुष्ठान कुनै सामान्य र अज्ञात ऋषिहरूको लागि होइन दर्शकहरू। यसमा विशेष गरेर सप्त ऋषिहरू, सात महान ऋषिहरू जसलाई हामीले मरीचि, अत्रि, अङ्गिरा, पुलह अनि क्रतु, वशिष्ठ जस्ता सप्तऋषि, साथै भृगु, नारद, प्रचेता जस्ता अन्य महत्त्वपूर्ण ऋषिहरूको नाम लिन्छ। प्रत्येक ऋषिको नाम लिँदा तर्पण गर्दा हामी ती ऋषिहरूको परम्परासँग आफूलाई जोड्ने गर्दछौँ। तसर्थ हामीले यो आज ऋषि तर्पणीको जुन महत्त्वपूर्ण चाडमा ऋषिहरूलाई भने हामीले भुल्न हुँदैन। आउनुहोस्, हामीले तर्पण गर्दाखेरि दर्शकवृन्द त्यो श्राद्ध पद्धतिहरूमा व्याख्या गरिएको छ, ती अर्को एपिसोडमा हामी तपाईँलाई जानकारी गराउनेछौँ तर्पणका विधिहरू। र अनि साथसाथै दर्शकहरू, म अर्को महत्त्वपूर्ण रक्षासूत्र जसलाई वैदिक विधिले प्राण प्रतिष्ठा जनैसँगै गरिएको रक्षासूत्र, जसलाई हामीले जनै पूर्णिमाको सबभन्दा ठुलो लोकप्रिय रक्षासूत्र, यस दिन बाँधिने रक्षासूत्र डोरो केवल एक धागो मात्र नभएर सुरक्षा, स्नेह, विश्वास र कर्तव्यको एक शक्तिशाली बन्धन हो दर्शकवृन्द। तसर्थ यसको प्रचलन अहिले कहिलेकाहीँ दर्शकहरू राखीको रूपमा पनि हामीले पाउने गरेका छौँ। एउटा वैदिक र पौराणिक अवधारणालाई मानिन्छ, जहाँ पुराणमा पनि व्याख्या गरेको छ। आउनुहोस्, रक्षाबन्धन पौराणिक कथा राजा बलि र इन्द्रायणी शचीसँग पनि यो सम्बन्ध रहेको छ। रक्षाबन्धनको परम्परा विशेष पौराणिक कथाहरूसँग जोडेको छ, जसको महत्त्व शक्तिशाली राजा बलिसँग पनि